सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसी एफसीको नाममा यो सुन्दर समय, यो सुन्दर महिमा, यो सुन्दर मौसम दिनुभयो पिता। आज यो सबातको दिन, आशिषको दिन, यो शनिबारको दिनलाई पनि महिमित तुल्याउनु भयो पिता परमेश्वर। पवित्र आत्माहरू दिनुभयो, पवित्र सोचहरू दिनुभयो पिता। आज यो पवित्र सोच, पवित्र आत्मा भएर हजुरले हामीलाई जुटाउनु भयो परमात्मा। यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु परमपिता परमेश्वर। हजुरलाई अनगिन्ती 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 धन्यवाद गर्छु येशू मसीहमा। त यो सत्यता, यो सम्पूर्ण कुरा, यो सत्य छ, यो साँचो छ भनेर यो सत्यतामा डोराउनु हुने हामी सबैको अभिभावक, हाम्रो गार्जन, हाम्रो बुवा मम्मी हुनुहुन्छ। सांसारिक बुवा मम्मी त हामीलाई जन्म दिने त हुनुहुन्थ्यो, तर सबै कुरा सिकाउने, हरेक कुरा गराउने हैन आत्माको बुवा मम्मी हुनुहुन्थ्यो। त स्वर्गको पिताले आज सिकाएर उहाँहरूलाई हाम्रो लागि, हाम्रो निम्ति यो धरतीमा जन्म दिनुभयो, यत्रो शिक्षा दिनुलाई अगाडि सार्नुभयो। सबैको अग्रज अगुवा हुनुहुन्छ, मेरो मात्रै होइन, सबैको, यो जगतैभरिको होइन, सबैको। सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको नानीहरूमा, उहाँको फ्यामिलीमा, उहाँको समस्त परिवारमा एकैसाथ एक मुष्टमा नमस्कार भन्छु। सदा सर्वदा परमेश्वरको छत्र छाया मुनि होस्, सधैँ परमेश्वरले एकदमै हात थापिराख्नुहोस्। अझ योभन्दा पनि ठाउँ ठाउँमा, विदेशमा मात्रै होइन, विदेशको पनि टाढा टाढा ठाउँ होला, गाउँ होला, बस्ती होला, त्यो ठाउँमा पनि सुसमाचार महिमा गर्ने योग्य हाम्रो अग्रज अगुवालाई बनाउनुहोस् पिता। यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। हामी विदेश त जान्छौँ होइन, विदेशमा पुग्नुभयो भन्छ, विदेशको पनि कैयौँ ठाउँ दुःखको ठाउँ होला, त्यो ठाउँमा पनि पिता पुर्याउनुहोस् भनेर माग्छौँ हामीले माग्नु जरुरी छ। त्यसै गरेर यसै शाखाका, मैपी शाखाका दुई राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, कल्पना म्याम र नानी बाबुमा पनि एकदमै शिर निवाएर नमन भन्न चाहन्छु। एकदमै रात दिन नभनी खटिराख्नु भएको छ, हरेक कुरामा अगाडि सरिराख्नु भएको छ, हरेक कुरा गरिराख्नु भएको छ। त गरेको बापत परमेश्वरले पनि आशिष वर्षाइसक्नु भएको छ। त्यसै गरेर धन्यवाद गर्छु परमेश्वरका छोराछोरी, परमेश्वरमा एकदम रात दिन नभनी खट्नुहुने, परमेश्वरले नै चुनेर आज लिडरको भूमिका गर्नुहुने पवित्र लिडर छोरी छोरालाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। सदा सर्वदा परमेश्वरमै मन रहिरहोस् भन्ने चाहत गर्न चाहन्छु। सधैँ परमेश्वरमा मात्रै तल्लीन होस्। त एकदमै दायाँ बायाँ बसेर काम गर्नुहुने, बाहिर बसेर काम गर्नुहुने, म्युजिकमा बसेर काम गर्नुहुने, आज स्वर्गका भजनहरू बनाएर उत्साहित गराउनुहुने सम्पूर्णलाई एकैसाथ एक मुष्टमा नमस्कार भन्न चाहन्छु। त एकदमै परमेश्वरको पवित्र सन्तान, एकदम चोखो सन्तान, कुनै पनि छलकपट केही नभएर आज दुःख पीडामा बसेर म परमेश्वरमा गएँ, भर भरोसा गरेँ, मलाई उद्धार हुन्छ, मैले अगुवाको मुख, लिडरको मुखबाट परमेश्वरको वचन खाएँ भने म भला चङ्गा हुन्छु भनेर यहाँ सम्पूर्ण पवित्र आत्मा, पवित्र राजदूतहरू पाल्नुभएछ परमेश्वरको मन्दिरमा। सबैलाई म शिर निहुराएर नमन भन्न चाहन्छु। सदा सर्वदा हजुरहरूले नै यो परमेश्वरको महिमा, यो परमेश्वरको सुसमाचार अझ योभन्दा पनि अग्र स्थानमा चलोस् पिता, फैलोस् पिता, होइन? तपाईँले फैलाउनु भयो भने यो महिमा अति उत्तम गरेर चल्नेछ परमात्मा। यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। आज यस्तो सुसमाचार, यति पक्का सुसमाचार आज मेरो दिदीको मुख भएर सुनाउनु भयो। उहाँहरू जुन अवस्थामा भए पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस्। सदा सर्वदा परमेश्वरले एकदमै आशिष वर्षाइराख्नुहोस्, कुनैमा पनि दुःख कष्ट नआओस्। आज उहाँहरूले को थियो को थियो मेरो लागि, तर आज मेरो सुसमाचार यो स्वर्गको सुसमाचार हो। मैले सुख नपाए पनि यो मान्छेले सुख पाओस् भनेर आज मेरो भाइ बहिनीले पाओस् भनेर आज सुनाइदिनु भयो। आज यो सुख नै सुख दिनुहुने परमेश्वरलाई पनि धन्यवाद गर्छु। यो सुखको सुसमाचार दिनुहुने उहाँ दिदीहरूलाई पनि मलाई गरम चङ्गाई गराइदिनु भयो म्याम सर हजुरले, उहाँहरूलाई पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष होस्। सद्बुद्धि, सद्ज्ञान, सद्विवेक, सत्कर्म भएर एकदमै अगाडि बढ्ने सामर्थ्य दिनुहोस्।
कसैलाई पनि केही नभइकन आज परमेश्वरको मात्रै काम गर्ने बुद्धि ज्ञान दिनुहोस्, मन दिनुहोस् पिता। यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। आज यो दुःखको जीवनबाट आज हामीलाई यस ठाउँमा सुखमा ल्याउनु भयो। कसले त? परमेश्वरले, होइन? यो दुःखको जीवन हामीले कसलाई दियौँ त? परमेश्वरलाई दियौँ। आज सुखै सुख ल्याउनु भयो। आज गवाईहरू पनि यति ठुलो ठुलो गवाई, कहाँदेखि सुरु गरौँ कहाँदेखि अन्त्य गरौँ त्यो पतै छैन। आज परमेश्वरमा भर भरोसा गर्दा, परमेश्वरलाई सम्झिँदा परमेश्वरले आज यति ठुलो गवाईहरू दिनुभयो। मैले ठान्थेँ मलाई मात्रै यो दुःख होला, पछि फेरि ठानेर परमेश्वर मैले मात्रै चिनेको होला, मलाई मात्रै यो सुख आयो होला भनेर ठान्थेँ। तर आज जगतभरि पृथ्वी पल्लो छेउदेखि ओल्लो भेगसम्म, पल्लो भेगदेखि छेउसम्म सबै कुना काप्चा होइन कान्तारा सबैतिर समेटेर आज आशिषै आशिषको सन्तान हामीलाई बनाउनु भएको छ, होइन? गवाईहरू दिनुभएको छ। यो गवाईको दबाईको डोज कहाँ कहाँसम्म पुगेको होला त? कतिलाई भएको छ त? आजको गवाईले दबाई भएन त हामीलाई? भयो नि, होइन? हाम्रो मुखबाट परमेश्वरले त्यसै वचन निकाल्नु हुँदो रहेछ त। तिमीहरूको मुख मात्रै बाउ, सबै हालिदिने काम कसको? मेरो भन्नुभएको छ, होइन? कसले भन्नुभयो त? परमेश्वर पिताले भन्नुभयो, यो जगतकै मालिकले भन्नुभयो, तिमीहरूले ओठ मात्रै चलाऊ, सबै कुरा मैले गरिदिन्छु। तिमीहरूले मलाई रोग देऊ त्यो पनि म लिन्छु, तिमीहरूले मलाई पीडा देऊ त्यो पनि लिन्छु, होइन? तिमीहरू हर्षित भएर खुसी दियौ भने झन् त्यसमा थप गर्छु भनेर कसले भन्नुभयो त? परमेश्वरले। आज खुसी भई भई नाची नाची आज म्यामहरूले बाबुहरूले गवाई भन्नुभयो कि भएन त? यति सानो बालकमा पनि कति पावर कसले दिनुभयो त? परमेश्वरले, होइन? यो सबै कुरा विश्वासकोमा थियो त? परमेश्वरमा थियो। अघि पनि भन्नुभयो नि, मनुष्यमा केही थिएन, मनुष्यको पछि लागेको भए आज मेरो त्यत्रो आन्द्रा भुँडी निकालेको पनि कसैले लगाइदिँदैन थियो। आज परमेश्वरमा भरोसा गरे, त्यही तरिकाले परमेश्वरले मलाई तयारी पार्नुभयो भन्नुभयो। सानो बाबुको पनि सबै आन्द्रा बेरेर मृत्युमा गइसकेको बच्चालाई पनि झटमा बाबा मम्मीको समक्षमा के ल्याइदिनु भयो त? किन डराउँछौ मेरो सन्तान, म छु नि तिमीहरूको बच्चालाई बचाउने। त्यो गर्भमा पनि मैले रचेको हो भने मैले धरतीमा झारेपछि पृथ्वीमा जन्मिसकेपछि सबै कुरा मैले गर्दिनँ त, त्यति विश्वास गर्दैनौ त भन्दाखेरि आज प्रार्थना गर्दा, अन्य भाषा बोल्दा, चङ्गाई गर्दा आज सबैलाई भला चङ्गा, होइन? त्यो बाबुले आज गवाई बोल्ने योग्य बनाउनु भयो। त आज परमेश्वरले पनि वचन पनि बोल्नुभयो। हामी यो ठाउँमा आउँदा ठुलो इच्छा लिएर आएको हुँदैन, होइन? हामी पीडित भएर आएको हुन्छौँ, हुन्छ कि हुँदैन, होला कि नहोला भनेर आएको हुन्छौँ। तर परमेश्वरले अनगिन्ती अथवा परमेश्वरले कामहरू बनाइदिनु हुने रहेछ भनेर विश्वास गरेर जान्छौँ, होइन? विश्वासमा भरि भराउ भएर जान्छौँ। रायोको दाना जति विश्वास लिएर आएको हुन्छौँ हामीले। त फर्किने बेलामा कति लिएर जान्छौँ त? त्यो भारी बोक्नु नसकी नसकी आशिष बोकेर जान्छौँ। कसैको यहीँ बस्दा बस्दै फोन आउँछ, ओहो तिमी कहाँ छौ, तिम्रो काम बनिसक्यो, ओहो तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको यो काम भइसक्यो, होइन? कतिको भएको छ कि छैन त? छ नि, होइन? आज यस्तो यस्तो गवाई दिने, यस्तो यस्तो आशिष दिने परमेश्वर कति महान हुनुहुन्छ होला त। त्यो महान परमेश्वरको छोरछोरी झन् हामी कति खुसी छौँ होला त, होइन? आज हो कि होइन? हाम्रो यस समयको एकदमै परमेश्वरको स्वर्गका वचन ठेट धारिलो तेजिलो छ, होइन? बनावटी कुनै पनि छैन, हामीले बनाएर भन्नै पर्दैन। त्यस दिनमा पुरै घरमा गनाउने थियो भने आज सुगन्धित बनाउनु भएको छ कसले त? परमेश्वरले। त्यही घरमा बेडिया बाँधिदिनु भएको थियो, तँ गएछ भने तेरो खुट्टा भाँच्छु भन्नुभएको थियो, आज त्यो बेडिया नै खोलिदिनु भयो कसले त? परमेश्वरले, होइन? त्यो घरमै बोलेको थियो यति खराब भने आज कसलाई खोज्दाखेरि त्यो वचनहरू बदलिदिनु भयो त? महान परमेश्वरको महान कार्यमा जाँदै रहेछौ, जाऊ भन्ने कसले बनाउनु भयो त? परमेश्वरले, होइन? त यस्तो यस्तो गवाईहरू आज सबै कुरा मलाई एउटा चिज भएन, अर्को चिज भयो, यो चिज चाहिँ हुँदै भएन भनेर हामीले निराश हुनै पर्दैन, होइन?
त्यो चिज भएन भने त एक दिन न एक दिन भइहाल्छ नि। त मलाई पनि एकदमै आज पढाइ लेखाइको धेरै उयोहरू आयो होइन। त मैले पनि भन्थेँ सुरुमा मैले चाहिँ बाबु रोहन बाबुको गवाईबाट ऊ त्यस्तो भएर आज जीवित भएको बच्चा आज होइन सबै कुरामा अस्ति अधिकारी सरले नि भन्नुभयो नि, मेरो बाबु चाहिँ खेलकुदमा रुचि, हरेकमा रुचि थियो, ऊ पढ्नु पनि पढ्थ्यो भने उनलाई पनि रोहन बाबुलाई पनि आज मृत्युको मुखबाट त्यस्तो ब्लड क्यान्सरबाट अरूको ब्लड खोजी खोजी हाल्नु पर्नेमा आज स्वयं स्वर्गका पिताले थोपा थोपा नसा नसामा रगत भरी भराउ गरिदिनु भएको छ होइन। त हुर्किँदै गयो। त मैले नि भन्थेँ यो पढ्दै पढ्दैन, यस्तो गर्दै गर्दैन, तिमीले यस्तो गर्दै गर्दैन, झर्किने फर्किने गर्थे। तर मैले यो साल एकदमै उसलाई सबै म्याम सरले भने पनि जे भने पनि मलाई चिन्ता परमेश्वरमा मलाई चिन्ता देऊ भन्नुभएको छ नि। त्यही भएर बिहान रिजल्ट आज सबैको आयो, सबैजना अहिले नानीले पनि भन्यो सबैजना एउटामै पढ्ने, रोहितीका त्यही सेपमा पढ्ने सबैको उयो भयो, घरकै छोरी पनि फर्स्ट आयो होइन, सबै भयो। यत्रो सानो हाम्रो जेठाजुको मेरो दाइको छोरी छ, ऊ पनि एकदमै त्यो क्लासभरिमा यति असल यति ज्ञानी, अरूको खाजा पनि नछुने होइन, ऊ आफै कुनामा गएर खाने भनेर एकदमै उसको पनि एकदमै परमेश्वरले आज यो योग्य बनाउनु भयो। त्यही बच्चालाई आज शैतानले खोसेर लानु खोजेको थियो, आज त्यही बच्चाको चाहिँ परमेश्वरले गुणगान गाउने बनाउनु भयो होइन। त मलाई यसपालिकोमा कुनै पनि रिस उठेन, केही पनि भएन। ठिक छ, तिमीले फेल गर, तिमीले पास गर, तिमी परमेश्वरको सन्तान हौ होइन। रिसाउने ओर्ने गरिन, झर्किने फर्किने मैले केही गरिनँ, हामीले अहिले पनि के पनि भनेनौँ। तिमीलाई नै अब तिमी हुर्केर गइसकेको छौ, तिमी त्यति ब्लड क्यान्सरबाट आएको छौ, आज तिमी कस्तो बन्नुपर्ने हो तिमीलाई नै थाहा छ। तर आज कसलाई सम्झेर जानुपर्ने तिमीलाई नै थाहा छ, सबै कुरा तिमीलाई नै थाहा छ भनेर छोडिदिएँ होइन। त एकदमै पहिला पहिला मलाई धेरै रिस उठ्थ्यो, धेरै कराउँथेँ, चिल्ल्याउँथेँ, हरेक गर्थेँ। तर मैले अहिले 14 वर्षको भएँ, 13 पुरा पुगेर 14 लाग्यो। आज यो आशिष, यो सामर्थ्य, यो ज्ञान पनि परमेश्वरले दिनुभयो, यो प्राण पनि परमेश्वरले दिनुभएको। योभन्दा 10 वर्ष अगाडि उसलाई लगिसकेको थियो, तर आज छोरा भन्ने योग्यता परमेश्वरले बनाउनु भयो नि होइन। शिक्षा नचाहिने होइन, शिक्षा पनि चाहिन्छ। बाउलाई पनि लगिसकेको थियो, छोरालाई पनि लगिसकेको थियो, तर आज फर्काएर ल्याउनु भयो। हाम्रो देवी नानीले पनि भन्नुभयो आज गोठाटार शाखाको लिडर भएर अग्रस्थानमा भएर काम गरिराख्नु भएछ, उहाँलाई पनि एकदम धन्यवाद। उहाँले पनि बच्चाको लागि चिन्ता गर्नुभएको थियो, तर पछि गएर मैले बच्चाको लागि कुनै पनि चिन्ता गर्दिनँ भन्दा आज योग्य स्थानमा उपस्थित गराउनु भयो, ठाउँमा पुर्याउनु भयो, त्यो सबै परमेश्वरले गर्नुभयो। त्यसै गरेर एकदमै ठुलो दाइ मेरो बाबुहरूमा चाहिँ ठुलो जेठा छोरा चाहिँ एकदमै पढ्नुमा पनि एकदम तेजिलो, सबै तेजिलो। उसको नाम पनि तेजकुमार लामा थियो होइन, जन्मको नाम चाहिँ दाइ चाहिँको। अहिले 31 वर्षको भयो ऊ पनि। अनि सबै कुरा विदेशहरू जान्छु, सबै गर्छु भनेर चाहिँ ऊ तयारी भएको थियो। तयारी हुँदाखेरि के को योजना होला, उसलाई यहीँनिर यही नेपालमा राख्ने परमेश्वरले योग्य गराउनु भयो। आज परमेश्वरमा ग्रहण गर्नुभयो एकदम शेखर लामाको गवाई पनि। त दाईहरू दुईटा चाहिँ एकदम तेज पढ्ने होइन, काहीँ गएर बोल्यो भने पनि एकदम टपमा पास हुने त्यस्तो बनाउनु भयो, एउटै कोखबाट जन्मेको। आज कुनै कमी कमजोरी सबैबाट भन्थेँ मैले, तिनीहरू चाहिँ राम्रो पढ्ने, उनीहरू किन बाबु चाहिँ किन पढ्दैन भन्थे। तर आज मलाई लाग्छ यत्र जगतको मालिकको काम गर्ने हामी छोरी थोरै तिलो घटाघटी त गरिहाल्छ नि त्यो कुराले होइन, त्यसले चलाइहाल्छ नि। यसकोबाट कतैबाट पनि यसलाई टचर छैन, यसलाई दुःख छैन, छोराबाट चलाइदिउँ न त, परिवारबाट चढाउँ न त भनेर खोजेको होला। तर हामी निराशपन, एकदमै बोधोपन, टाउको दुखाउनु पर्ने कुनै पनि जरुरतै छैन। त्यो समयमा म यति खुसी भएर चाहिँ तपाईँलाई थाहा छ पिता परमेश्वर, हजुरलाई थाहा छ भन्दाखेरि उसलाई चाहिँ डर लाग्यो। तर कुनै पनि ठुलो दाइ चाहिँ भन्छ हामीलाई जस्तो गरेर पढाउनु न, हामीलाई जस्तो गरेर गर्नु न भनेर भन्यो। तर आज त्यो बच्चा विदेश जानु पाएन भनेर कुनै पनि निराश भएन। आज त्योभन्दा पनि योग्य ठाउँमा आज यी पढ्यो, यी पढेर अहिले वरिष्ठ भएर एकदमै पुरा म्यानेजर भएर काम गर्ने योग्य ठुलो दाइलाई पनि बनाउनु भयो। त्यसको साथसाथै अहिलेको नयाँ गवाई पनि उसले सोच्यो यहाँ मात्रै पढेर भएन, यो पढाइ भनेको, यो कफीको पढाइ भनेको, बरिस्टाको पढाइ भनेको चाइना र दुबईमा रहेछ। यसपालि चाहिँ म पढ्नुलाई अझ थप गर्नुलाई म दुबई जाँदैछु। मलाई परमेश्वरले योग्य बनाउनु भएछ। यसपालि म दसैँ अगाडि, दसैँ पछाडि, तिहार पछाडि जे जस्तो भए पनि म पढ्नुको लागि म दुबई जाँदैछु भनेर बोल्ने योग्य बनाउनु भयो परमेश्वरले। पढ्नुको लागि पनि मैले 1 रुपियाँ पैसा पनि दिनु नपर्ने होइन, उसैले कमाएर राखेको। आज यहाँनिर 1 वर्ष 2 वर्ष भए काम गरेको, मजाले दुई ठाउँ गर्दा महिनाको 1.5-2 लाख यी मजाले उनले इन्कम गरिरहेको छ होइन। तर उनलाई अस्ट्रेलिया पुगिनँ म भनेर कुनै पनि चिन्ता छैन। आज त्यस्तो त्यस्तो बनाउनु भयो छोराहरूलाई पनि। तर सानो सानो कुराले मलाई धेरै विचित्र बनाउँथ्यो, चञ्चल बनाउँथ्यो। तर आज परमेश्वरले कैयौँ ठुलो कुराहरू हामीलाई दिनुभएको छ होइन। मलाई मात्रै होइन, तपाईँहरूलाई पनि दिनुभएको छ। त्यो कसको काम त? परमेश्वरको काम। आज त्यस्तो बनाउनु भएको छ। परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। सर हजुरमा पनि एकदमै फोक्सो कुहेर म मरिजान्छु, म गरेर खानै सक्दिनँ भन्ने एउटा मन थियो भने आज परमेश्वरले तँ बाँच्नुपर्छ, तैँले गरेर खानुपर्छ, सबैलाई उद्धार गर्नुपर्छ, तैँले सहनुपर्छ, तैँले गरे त्यो सहेको देखाउनुपर्छ भन्दा आज उहाँको जीवनमा पनि ठुला ठुला कार्यहरू, ठुला ठुला गवाईहरू रेडी गर्नुभयो। कसले त? परमेश्वरले होइन। यो सबै कुरामा कुनै पनि दुःख मनै छैन, किनकि पाएन भनेर पनि दुःख मन थिएन र पायो भनेर खुसी पनि हामी फुर्केको पनि होइन। तर आज परमेश्वरले सानो सानो कुरा नबनाउँदा आज ठुलो ठुलो कुरा हाम्रो जीवनमा बनाउनुहुन्छ। त्यस्तो दिनेवाला परमेश्वर हाम्रो पासमा हुनुहुन्छ होइन। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। मलाई अघि ऋणको कुरा गर्नुभयो, त्यो ऋणको यति मलाई डरलाग्दो थियो, मलाई यति डर लाग्थ्यो त्यो ऋणले। मैले भने नि, मैले वचनमा पनि भनेको थिएँ, आज परमेश्वरले यो घोषणा गर, मैले तिम्रो कार्य गरिसकेँ, तर आज सबैलाई यो ऋण पर्नेलाई पनि यो ऋणबाट मुक्त बनाउने गवाही बोल भनेर भन्नुभयो। त यहाँ गवाही भनिरहेको थिएँ, यहाँ वचन बोलिरहेको थिएँ, बाहिर आएर चाहिँ म मेरो ऋण छ ए कान्छा होइन, उहाँलाई चाहिँ कान्छा भनेर चिन्छ टोलमा, कान्छा यहाँ बाहिर आइज मलाई ऋण तिर भनेर भन्छ भनेर यति परमेश्वरसँग माग्थे। तर आज त्यस्ता ऋणहरू पनि तिर्ने परमेश्वरले बनाउनु भयो भने अब आउने दिनहरू खुसियालीको दिन, आशिषको दिन, आनन्दको दिनहरू दिनु भइसक्यो परमेश्वरले। सबै कुरा परमेश्वरमा सम्भव छ होइन। त परमेश्वरले नि भन्नुभएको छ नि, तर उहाँले भन्नुभयो होइन, तिमीहरू धन्यका हुन् जसले परमेश्वरका वचन सुन्छ र पालना गर्छ भन्नुभएको छ। जसले यो वचन, यो गवाही, यो सम्पूर्ण कुरा सुन्छ त्यो धन्यका मेरो सन्तान हो, महान मेरो सन्तान हो। तिमीहरू सदा सर्वदा खुसी रहनेछौ। कहिले पनि मेरो वचनबाट तिमीहरू अलग भएनौ भने त्यसमा मैले थप ऊर्जा दिएर, थप सामर्थ्य दिएर तिमीहरूलाई उच्च स्थानमा राख्नेछु भनेर कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ होइन। हामी कहिले पनि परमेश्वरबाट टाढा छौँ त छैनौँ होइन। त परमेश्वर पितालाई पनि धन्यवाद गर्छु, किनकि परमेश्वरले हामीलाई अशुद्धका निम्ति होइन तर पवित्र आत्माबाट बोलाउनु भयो। पवित्र आत्मा दिनुलाई बोलाउनु भयो होइन, अशुद्ध आत्मा दिनुलाई होइन। कसको निम्ति बोलाउनु भयो त? पवित्र आत्मा दिनुको लागि बोलाउनु भयो। यस समय हामीलाई पवित्र आत्मा दिनुभएको छ, कञ्चन आत्मा दिनुभएको छ, राम्रो सोच दिनुभएको छ भने त्यो समयमा हामीलाई सारा शङ्का गर्ने सोच, सारा ढाँट्ने सोच, अरूलाई नराम्रो गर्ने सोच, कता गएर बिगारिदिउँ भन्ने सोच, कता गएर फसाउँ भन्ने सोच मात्रै आउँथ्यो भने आज परमेश्वरको वचनमा भन्नुभएको छ, किनकि परमेश्वरको वचन जसले मेरो वचनको पालना गर्छ त्यसलाई मैले त्यो अशुद्ध आत्माबाट मुक्त गराउने छु भनेर कसले भन्नुभएछ त? परमेश्वरले भन्नुभएको छ होइन। त परमेश्वर पितालाई धन्यवाद गर्छु। यसै कारण जसले त्यो कुराहरूलाई नहुने भनेर चाहिँ ठान्दछ त्यो मानिसले चाहिँ परमेश्वरको एकदमै निन्दा गर्नेछ भनेर भन्नुभएको छ होइन। अपवाद फैलाउँछ परमेश्वरको, यो हुँदै होइन, परमेश्वरमा गएर पनि त्यो कुनै पनि हुनै सक्दैन भन्यो भने त्यो परमेश्वरको सन्तान हुनै सक्दैन। त पनि फेरि पनि परमेश्वरले पनि भन्नुभएको छ नि, जस्तो एकदमै हावाको कुराहरू गर्छ, त्यो परमेश्वरको चाहिँ निन्दाको कुरा गरेको हो। जसले नराम्रो भनिरहेछ परमेश्वरको राम्रो वचन आउँदा पनि उसले सुन्ने तर्खर गरेको छैन भने उनलाई सम्पूर्ण त्यो नराम्रो शैतानले उसलाई गजडिरहेको हुन्छ। तैपनि परमेश्वरले भन्नुहुन्छ, तिमीहरू पापी हुँदा पनि, मलाई नचिन्दा पनि, तिमीहरूले यो पवित्र आत्मा ग्रहण नगर्दा पनि, मैले दिएको ग्रहण नगर्दा पनि मैले तिमीहरूलाई मेरै सन्तान हो भनेर अँगालेको छु भनेर भन्नुभएको छ। कसले? परमेश्वरले, होइन? हरेक कुरा परमेश्वरले चाहिँ भन्नुभएको छ। हरेक कुरा आफ्नो भाइ आफ्नो छिमेकीलाई प्रेम गरे पनि यो लेख्ने जरुरत छैन। त्यो हामीलाई सुरुदेखि थाहा थियो कि यो खाँचै छैन, होइन? मैले उनलाई प्रेम गर्छु, उनलाई मैले यस्तो गर्छु, मलाई यस्तो गर्छु, उनलाई महान बनाएको छु, मैले गर्दाखेरि यस्तो भएको छ, मैले गर्दा यस्तो भयो, तिमीलाई मैले आज यस्तो चिज लगाइदिएँ भनेर यो बखान गर्नै पर्दैन, त्यो लेख्नै पर्दैन, त्यो सोध्नै पर्दैन। त्यो सम्पूर्ण शिक्षाहरू चाहिँ तिमीहरूलाई युगौँदेखि नै तिमीहरूको आत्मामा मैले तिमीहरूको मुखमा परमेश्वरबाटै मैबाट नै हालिदिएको थिएँ भनेर भन्नुभएको छ, होइन? त्यो कुरा किन भन्नुभयो त परमेश्वरले? किनकि हामीले त्यो सोध्नै सकेका थिएनौँ। सबै कुरा योभन्दा कैयौँ 2000 3000 साल अगाडि पनि परमेश्वरको वचन हामीसँगै थियो, होइन? परमेश्वर जीवितै हुनुहुन्थ्यो। मसीह गुरुलाई जीवित पार्ने परमेश्वर थियो भने मसीह गुरुलाई जीवित पारेर आज यो पृथ्वीमा उद्धार पाओस् भनेर ल्याउनु भयो। हाम्रो परमेश्वर त्योभन्दा कैयौँ साल पनि जीवित हुनुहुन्थ्यो, साँचो परमेश्वर हुनुहुन्थ्यो। तिमीहरूले नजानेर ठट्टामा मेरो वचनहरू उडायो, मलाई बुझेनौ, मलाई खोजेनौ सन्तान, त्यही भएर तिमीहरू त्यो खाल्टामा त्यो दलदलमा पर्यौ। तापनि मलाई विश्वास गर्यौ भने, प्रेम गर्यौ भने, त्यो सोच्यौ म छ भनेर खोज्यौ भने मैले त्यो खाल्टाबाट तिमीहरूलाई जुरुक्कै उठाउने छु, निकाल्ने छु त्यो दलदलबाट भनेर आज हामीलाई परमेश्वरले भन्नुभएको छ। आज हामीलाई यो खानाबाट, यो परमेश्वरको शिक्षाबाट पनि हामीले यति सामर्थ्य तागतिलो वचनहरू खाएर हाम्रो घर परिवारहरू, हाम्रो इष्टमित्रहरू, हाम्रो दाजुभाइहरू, हाम्रो कैयौँ बिग्रेका घरहरू पनि मिलमिलाप भएको छ कि छैन त? आज गवाईमा पनि माग त पाइनेछ, खोज त भेटाउनेछ, ढकढकाउ त तिमीहरूको निम्ति उक्रिनेछ भन्नुभयो नि। ढकढकाउने केलाई त, होइन? परमेश्वरको वचनलाई ढकढकाउने, खोज्ने कसलाई त? परमेश्वरलाई, होइन? माग्ने कसलाई त? परमेश्वरलाई। हामीले कैयौँ हात फैलाएर मागेर हिँडेकै हो, तर आज निराश भएर असफल भएर हामीले त्यो ढोकादेखि फर्किनु परेको थियो भने आज परमेश्वरलाई ढकढकाउँदा, परमेश्वरलाई खोज्दा कैयौँ हाम्रो कामहरू, कैयौँ बिग्रेका कुराहरू हामीलाई सफल गराएर हामीलाई रिजल्ट दिनुभएको छ, होइन? कसले त? परमेश्वरले। आज यो सबै दिनेवाला को त? परमेश्वर। त्यही भएर म एकदम रोगी छु, म निराशमा छु, म परमेश्वरको सन्तानै होइन, होइन, म यो ठाउँमा जानै हुँदैन भनेर कदापि नसोच्नु होला। त परमेश्वरले नै भन्नुभएको छ, म कुनै ठाउँ हुँदा पनि म साँच्चैकै परमेश्वर थिएँ, त्यही ठाउँमा पनि अझ पनि म परमेश्वरै छु भन्नुभएको छ। जुनै ठाउँमा पनि, यो ठाउँमा मात्रै परमेश्वर छ, अलिक परतिर गएपछि परमेश्वर बसबाराकमा छैन, होइन। म जुनै ठाउँमा पनि साँचो तिमीहरूको भाइहरूको माझमा, दिदीबहिनीको माझमा, आफन्तको माझमा थिएँ, तर तिमीहरूले मलाई खोजेनौ, त खोज्छौ त आज जीवनको मुकुट पाएको छौ मेरो सन्तान भनेर कसले भन्नुभएको छ त? परमेश्वरले, होइन? जब खोज्छौ त्यो जीवनै बदलिदिन्छु, मैले बदलिदिन्छु भन्ने परमेश्वर हाम्रो पासमा हुनुहुन्छ। आज यस्तो यस्तो गवाईहरू दिनुभएको छ। त्यही भएर सानो सानो कुराले विलचित नहुनु, दुःख नमान्नु, रोदन नहुनु। आज त्यो आँसु पनि भुइँमा खस्नु दिनुहुन्न कसले त? हाम्रा पिता परमेश्वरले, होइन? त्यो आँसु झर्नु आँटेको पनि पहिला कैयौँ आँसु झर्यो, कैयौँ मान्छेको खुट्टामा हामीले पाउ राख्यौँ, कैयौँको हातमा हामीले हाम्रो शिर राख्यौँ, तर आज स्वर्गका पिताको हातमा शिर राख्नुहोस् त, सम्पूर्ण कुरा परमेश्वरले कया बदल दिनुहुन्छ, होइन? यस्तो यस्तो मृत्युमा लगेको शरीरलाई पनि, मृत्युमा लगेको आत्मालाई पनि तानेर निकाल्नुहुन्छ, होइन? तिमीहरूको कालको पनि महाकालबाट मैले झिक्ने छु सन्तान, म त्यस्तो खाले पिता तिमीहरूको सामुन्ने छु, तिमीहरूको आत्मामा छु, तिमीहरूको हृदयमा छु, तिमीहरूको नसा हड्डीमा छु भनेर भन्नुभएको छ कसले त? परमेश्वर पिताले। त्यही भएर एकदम परमेश्वर पितालाई एकदम धन्यवाद होस्। पिता परमेश्वर, हजुरको यो महान गवाई, महान वचन आज यति ठुलो महान गवाहीहरू सुन्न दिनुभयो त आज सबैलाई दबाई पनि बनाउनु भयो। आज जति सुन्नुहुन्छ, जति पाल्नुहुन्छ, यहाँ मैले अस्तिको पालि पनि भने, मैले त अन्य भाषा पनि गरेको छु, मैले त प्रार्थना पनि गरेको छु, ठाउँमा बसेकै ठाउँमा मैले गरेको छु भनेर मक्ख नपर्नु होला। जो बिग्रेको छ त्यही ठाउँमा जानुपर्छ, त्यही ठाउँमा परमेश्वरले बनाउनुहुन्छ, होइन? हामी बिग्रेका, टुटेका, भत्केका, हरेक हाम्रो व्यवहार बिग्रेको थियो भने आउनुपर्छ, सच्चाइमै आउनुपर्छ, उहाँको राज्यमै खोज्दै आउनुपर्छ, उहाँलाई नै घोडा टेक्नुपर्छ। परमेश्वरले त्यो बिगार्नेवाला शैतानलाई हटाएर हामीलाई आशिषी सन्तान बनाइसक्नु भएको छ, उहाँको बाहुलीमा हामीलाई लिइसक्नु भएको छ, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। पिता परमेश्वर, यो ठुलो स्वर्गका वचन, यो ठुलो स्वर्गका गवाही सम्पूर्ण हजुरको द्वारा आयो पिता परमेश्वर। यो मेरोबाट आएको होइन, कसैबाट आएको होइन, सिर्फ तपाईँले दिन्छु भनेर मात्रै दिनुभयो परमात्मा। यस्तो कि मलाई चाहिएको कुरा मैले लडाइँ गरेर पनि नपाउने कुरा आज परमेश्वरले दिनुभयो। यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। आजको महिमा चलाइदिनु हुने म्यामलाई पनि एकदमै उहाँको घर परिवारमा, उहाँको शरीरमा, उहाँको इष्टमित्रमा, हरेक परिवारमा सुख शान्ति समृद्धि ल्याइसक्नुभयो, सोचहरू बदलिसक्नुभयो, एकदमै आनन्दको जीवन दिइसक्नुभयो, होइन? चञ्चलता मनहरूलाई पनि हटाइसक्नुभयो भन्दै एकदमै धन्यवाद गर्छु पिता परमेश्वर। आज यो महान गवाही सुनिदिनु भयो, यो कानहरूलाई पनि पवित्र परमेश्वरले बनाउनु भयो, हजुरहरूलाई पनि एकदमै धन्यवाद गर्छु। परमपिता परमेश्वर, यो गवाहीले नै सबैलाई, यो वचनले नै पुरा गरेर हजुरहरूको दिल्लीमा, हजुरहरूको अन्न अनाज पशु पन्छी जहाँ पनि पाइला राख्नुहुन्छ त्यहाँ आशिषै आशिष बनाइसक्नुभयो भन्दा एकदमै धन्यवाद गर्छु परमपिता परमेश्वर। म मसीह येशूको नामबाट एकदमै हजुरहरूबाट म ओझल हुन चाहन्छु। धन्यवाद पिता मसीहमा।